नमस्कार, जनतासँग मिडियाको तेस्रो एपिसोडमा स्वागत छ। म रोशन श्रेष्ठ। आजको यस एपिसोडमा हामी हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै पवित्र मानिने र सीताको जन्मस्थल भनेर विश्वले चिन्ने स्थल, साथै हाल मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुर धाम जस्तो मुख्य सहरमा रहेको मन्दिर, पोखरी, बजार र रेलवे स्टेसनको हालत कतिसम्म दुर्गन्धित र फोहोरले भरिएको छ अनि जति भन्दा पनि सुनवाई नभएपछि स्थानीय युवाहरूले ठाउँ ठाउँबाट फोहोर सङ्कलन गरेर मुख्यमन्त्रीको कार्यालय र जिल्ला प्रशासन कार्यालय अगाडिसम्म लगेर फ्यालिदिएको दृश्यसम्मको चर्चा गर्नेछौँ। त्यसैले यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपाली सामु पुर्याइदिनुहोस्, ताकि खालि ठुल्ठुला गफ मात्रै लगाउने त्यहाँका जनप्रतिनिधिदेखि मुख्यमन्त्रीसम्मलाई थोरै भए पनि लाज लागोस्। सबैभन्दा पहिले हेरौँ जानकी मन्दिर परिसरको यो दृश्य।
रोशन दाई, यो हेर्नुहोस् होइन, यो लगभग 2-3 सालदेखि भाँचेको छ होइन, अनि यो पुरै फोहोरै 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 गरिदिएको छ। अनि यो कहिले पनि सफा भइरहेको छैन। उता डाइपर हेर्नुहोस्, डाइपर लगायत गुटखा खाएर सबै चाहिँ यसरी थुकेको हुन्छ।
अब दोस्रोमा हेरौँ जनकपुर धाम चोकको यो अवस्था। यस्तै तेस्रोमा हेरौँ जनकपुर रेलवे स्टेसनको यो अवस्था। र चौथोमा हेरौँ जानकी मन्दिर अगाडि रहेको धनुष सागर र गङ्गा सागर, जहाँ हजारौँ पर्यटक र लाखौँ धर्मावलम्बीहरूले पवित्र भइन्छ भनेर नुहाउँछन्, त्यो दुई पोखरीको यो अवस्था। जता हेऱ्यो उतै फोहोर, फोहोरै फोहोरको थुप्रो। जति गुनासो गरे पनि कुनै सुनवाई नभएपछि स्थानीय युवाहरू मिलेर विभिन्न स्थानको फोहोरहरू सङ्कलन गरेर यसरी मुख्यमन्त्रीको कार्यालय अगाडि र जिल्ला प्रशासन कार्यालयको अगाडि लगेर फ्यालिदिएका छन्। यति गरेपछि त केही होला कि भन्ने आशा युवाहरूमा थियो, तर दुःखद कुरा हालसम्म केही पनि प्रगति भएको छैन।
अगाडि देखाऊ न, महोदयको नाम यहीँमा है, मध्य प्रदेश जनकपुर धाम।
बाद में तोहर पहिले, प्रवचन बाद में, काम पहिले। और हम सब अखन छी जनकपुर धाम के मुख्यमंत्री साहब के दरबार के बाहर में। और ओहिठमन अहाँ मुख्यमंत्री साहब, अहाँ देखियौ ई सरल पागल चीज सब
देखियौ। पहिला हो।
लाबै लाबै।
देखो तो पूरा बिल्डिंग देख लो, अभी सरकार से जनचेतना।
अहाँके
पहले हमरा
काम करना सरकार के फेर दोसर नंबर लेकिन दुई नंबर पर हमें बजेगा।
जिल्ला प्रशासन कार्यालय
जिल्ला और एक एहिठाम हम सब
होइन, पहिले।
होइन, यस्तो नगरिदिनु त।
भिडियोलाई हट्नु।
मुख्यमन्त्री साहबलाई पनि दिएको, नेतालाई दिएको, अनि
तपाईँहरूले अब यो कार्यालय चाहिँ खुलेको बेला गर्नु पर्यो होला, यो यसरी गरेर हुन्छ र?
यसमा चाहिँ तपाईँले चाहिँ आइसक्रिम तपाईँको जति पनि यो
खासमा त्यहाँको अर्को समस्या भनेको यसरी सडकमा जताभावी फोहोर र प्लास्टिकहरू फालिदिने कारणले त्यही फोहोर र प्लास्टिक गाईहरूले खाइदिने र फोहोर प्लास्टिक खाएको कारणले गर्दाखेरि गाई बिरामी हुँदा बाटैमा मरेर थप दुर्गन्ध फैलिने समस्या एकदमै धेरै छ। यति मात्रै नभएर जानकी मन्दिर अगाडि रहेको धनुष सागर र गङ्गा सागर जस्ता पोखरीहरूमा विदेशी तथा स्वदेशी गरेर हजारौँ पर्यटकहरूले नुहाउने गर्दछ। धर्मावलम्बीहरूको विश्वास यी पोखरीमा नुहाएपछि पवित्र हुन्छ भन्ने रहेको छ अनि यहाँ नुहाएर मात्रै जानकी मन्दिर दर्शन गर्न जाने चलन पनि छ। तर पवित्र हुनको लागि भनेर नुहाउने पोखरीहरूमा यस्तो फोहोर भएपछि तपाईँ आफै सोच्नुहोस् कि ती हजारौँ लाखौँ धर्मावलम्बीहरू पवित्र हुन्छन् कि शरीरमा थुप्रै छालाका रोगहरू बोकेर फर्किन्छन्। तिनै तहको सरकार मिलेर जाबो यति सरसफाइसम्म गर्न नसक्दा आज सिङ्गो जनकपुर धामको अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भइरहेको छ भने पवित्र हुने आस्था बोकेर त्यहाँ पुग्ने हरेक धर्मावलम्बीहरूको आस्था र स्वास्थ्यमाथि गम्भीर खेलवाड पनि भइरहेको छ।
हामी यही भिडियो मार्फत मध्य प्रदेश सरकार र सम्बन्धित स्थानीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। धेरै काम गर्न नसके पनि जाबो यति एउटा फोहोर चाहिँ सफा गरेर देखाइदिनु। खैर, एउटा जिम्मेवार मिडिया सधैँ जनताको पहुँचमा हुनुपर्छ भन्ने उद्देश्यको साथ हामीले अर्थात् खोज समाचारले सुरु गरेको जनतासँग मिडिया कार्यक्रम अन्तर्गत तपाईँ जो कसैले पनि वाट्सएप मार्फत हामीलाई सम्पर्क र गुनासो गर्न सक्नुहुन्छ। यही कार्यक्रम अन्तर्गत जनकपुर धामबाट सञ्जय मण्डलले त्यहाँ रहेको समस्या खोज समाचारलाई वाट्सएप मार्फत गुनासो गर्नुभएको थियो भने हामीले सोही गुनासोलाई भेरिफाई गर्दै आज यसलाई प्रसारण गरेका हौँ। आशा छ जनकपुर धामको यो समस्या अब चाँडै नै समाधान भएको सुन्न पाइन्छ भन्नेमा।